देवताको त्यस्तो हुँदैन हौ। हिजोसम्मदेखि आजदेखि
धार्मिक क्षेत्र हो यो।
मैले निभाएँ। अब उहाँहरूले भनेअनुसार चाहिँ यहीँनिर अब हामी राम्रोसँग गर्छौँ, हामी संरक्षण गर्छौँ होइन, मानमर्यादा गरेर राख्छौँ, आफ्नो मुन्दुम पुरा गर्छौँ भने भन्नुहुन्छ भने म त खुसी छु। म त कसैलाई दुश्मन गरेर चाहिँ लाग्दिनँ।
उहाँ छ, उहाँ यहाँ यता पसेको थिएन, नचलाउ होला।
हजुर,
उत्रेको माताले चाहिँ किन देखाउनु भएन यो शिला?
होइन, उहाँले त यस्तो हो, अब के भने उहाँ अब यस्तो हो, देवी भनेको के हुन्छ भने त्यो अब आइपुगेपछि उहाँलाई चढेको होइन।
नेपाली नै त हो नि, नेपाली नै नेपालको, नेपालीकै चाहिँ खेदो चाहिँ नखनिदिनु होला, खुट्टा नतानिदिनु होला, म चाहिँ त्यही भन्छु होइन। त्यही हो, म त भगवान्लाई त फुल र मन भए हुन्छ जस्तो लाग्छ, एउटा आस्था र विश्वास मात्र हो।
आस्था र विश्वास मात्र है। हुन्छ, के नाम भन्नुभयो हजुरको?
प्रमिला कार्की। हजुर, कार्की।
प्रमिला प्रमिला कार्की है। तपाईँ चाहिँ योभन्दा पहिला पनि तपाईँले चाहिँ यो
मैले बिरामीको उपचारहरू पनि गर्दैछु। म चाहिँ एक वर्ष अब बिरामी नै भएको चाहिँ 2 वर्ष भयो, तर मैले गुरु पाएको चाहिँ 1 वर्ष भयो होइन।
ए हजुर।
मैले चाहिँ आसामको लट्टे झाँक्री सुभाष गुरुङ भन्ने उहाँलाई गुरु थापेको छु। अनि त्यस पछाडि मैले चाहिँ बिरामीको उपचारहरू पनि गर्दैछु।
सुभाष गुरुलाई कहाँबाट भेट्नुभयो?
मैले उहाँलाई चाहिँ फेसबुकबाटै भेटेर, फेसबुक होइन युट्युबदेखि भिडियो देखेर उहाँलाई नम्बर मागेँ त्यहाँनिर कमेन्टमा।
6 महिना अगाडिदेखि नै त्यहाँ थाहा हुनुपर्ने देखिन्छ मेरो यहाँ अक्षतले चाहिँ। ओम देवी देवी। यो चाहिँ पाँच कन्या नै भन्ने देखाउँछ मलाई चाहिँ। यो चाहिँ के छ भने ठ्याक्क यता फर्केको छ, यो यस्तो दायाँ फर्केको छ, यस्तो जाँदा जाँदै यस्तो साइडमा चाहिँ फर्केको छ। हामीले ढोक्नु पर्ने त्यसको ढोकाहरू राख्नु पर्यो भने यो साइडमा ढोका राख्यो भने अति राम्रो देखिन्छ।
अब तपाईँले पनि पूजा गरिदिनु होला त्यहाँ त्यो ठाउँमा हाम्रो देशको दाजुभाइहरू हुनुहुन्छ होइन, अनिष्ट नहोस् भनेर पूजा गरिदिनु होला। त्यो ठाउँमा त्यस्तो नहोस् होइन, कुनै पनि घटनाहरू नघटोस् भनेर तपाईँले पनि पूजा प्रार्थना गरिदिनु होला है गुरु।
मैले चाहिँ सकेसम्म त्यहाँको देवी 3-5 कन्या रहेछ, मैले हामी त अक्षतामा हाल्दाखेरि 5 कन्या देखाएको छ। कुनै त्यहाँका जान्ने धामा धामिनीहरूले के अरे त्यहाँका मातापिताहरूले के देख्यो मलाई त्यो थाहा भएको छैन। मैले यहाँ दृष्टिले हेर्दाखेरि चाहिँ मैले चाहिँ म अहिले देख्दा मेरो शरीर यहाँ देखाएको छ भने मेरो शरीरको दृष्टिले त्यो ठाउँमा जाँदाखेरि चाहिँ।
गुरु नमस्कार।
ए हजुर नमस्कार।
भर्खरै तपाईँहरूले होइन ध्यान दृष्टिले हेरिराख्नु भएको थियो, यो इलामको एउटा घटना अहिले बाहिरिएको रहेछ। एकजना लट्टे झाँक्री भनेर एकजना आदरणीय गुरुले चाहिँ, गुरुको चेली भनौँ न भनेर कुरा पनि आएको छ। लट्टे झाँक्री गुरुको चाहिँ चेलीले चाहिँ एउटा सपनामा एउटा ढुङ्गा देखेको, त्यस पश्चात चाहिँ त्यो ठाउँमा गएर खनिसकेपछि साँच्चै नै ढुङ्गा भेटिएको र देउता हो भन्ने कुराहरू आइरहेको छ होइन। हुन त यो धार्मिक कुरा हो, तपाईँ पनि धर्मसँग सम्बन्धित मान्छे हुनुहुन्छ होइन, यो खास के हो यो बताइदिनुहोस् न।
नमस्कार, म सेराप दोर्जे पाखरिन बोम्बो। म चाहिँ मैले ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ लट्टे झाँक्री गुरु चेली मलाई पनि योभन्दा पहिला 3 दिनदेखि नै 4 दिनदेखि नै मलाई नि अति गाह्रो भएको थियो। र हिजोको दिनमा मलाई नि हिजो पुर्ने थियो, हिजो पुर्नेको दिनमा चाहिँ गएर नेस्तान बस भनेको थियो। मैले नेस्तानमा बसेँ। मैले साथीहरूले पनि बिहान या मेरा गुरुहरू चेलाहरूलाई पनि मैले बिहान अति गाह्रो भएको छ मलाई, के भयो के भयो यस्तो इलामतिर इलामको मलाई त्यत्तिकै इलाम भनिसकेपछि आजभोलि किन हो किन 2-3 दिन भयो इलामको यसो देवी देवतालाई सम्झिसकेपछि म आफै कम्ब दिन थालेको। योभन्दा पहिला त म आफै देउता यहाँको काठमाडौँ भेलीको देवी देवताले समात्यो भने मैले हिजो पुर्नेको दिनमा चाहिँ मलाई त्यहाँ इलामको देवी देवतालाई मैले सम्झिने बेलामा मलाई अति गाह्रो भयो। पुर्नेको दिन थियो, म ध्यानमा बस्दाखेरि चाहिँ त्यहाँ पुर्नेको दिनमा देख्नुपर्ने खासै उहाँ लाटे झङ्ग्रीको गुरुको चेली प्रमिला कार्की भन्ने नाम गरेकोले चेलीले देख्यो भन्छ, देखिने दृष्टिले मेरो दृष्टिले त्यस्तो देखिन्छ होइन।
एकजना नेपाली चेली।
त्यो चाहिँ देखेकै हो उहाँले। त्यो चाहिँ म माई खोला भन्ने चाहिँ माई पोखरी माथि डाँडामा छ, तर मैले यहाँ दृष्टिले हेर्दा चाहिँ माई खोला चाहिँ माई पोखरी माथि छ, त्यसको तल चाहिँ त्यसलाई पवित्र खोला नि भनिन्छ, त्यो बायाँ साइडमा छ भनेर मेरो यहाँ त्यहाँका देवी देवताले चाहिँ साँच्चै नै त्यहाँ चाहिँ देवता नै उत्पन्न भएको छ, देवी उत्पन्न भएको छ भन्ने कुराहरू मेरो यस ध्यानले त्यस्तो देखिएको छ।
ए अब त्यहाँ स्थानीयवासीहरू भन्नुहुन्छ सकेसम्म यसलाई चाहिँ बरु यहीँ राखेर पूजाआजना गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ होइन। फोहोरी उहाँले चाहिँ अब म लिएर जान्छु भन्ने कुरा पनि गर्नुभएको छ अरे भनेर हामीले भिडियोहरूमा पनि हेऱ्यौँ होइन। अब के छ, त्यहीँ बसेर चाहिँ त्यो ढुङ्गालाई त्यहीँ राखेर त्यो एउटा मन्दिर बनाएर होइन पूजाआजा गर्दा राम्रो हुन्छ कि के हुन्छ खास?
त्यसमा खोला छ, त्यो खोलामा हामी गयो भने जाँदा जाँदै बायाँ साइडमा देख्ने त्यो खोलामा मैले दृष्टि ध्यानमा बसेर हेर्दाखेरि मैले यहाँ अक्षता हान्दाखेरि चाहिँ मैले के देख्छ भने यो चाहिँ देवी नै देख्छ। यो देवीलाई चाहिँ अलि शुद्ध ठाउँमा अलिक खोलालाई अलि पन्चाएर यता साइडमा लाएर चाहिँ खोलालाई अलिक पन्चाएर राखेर त्यहीँ राख्यो भने चाहिँ अति त्यो ठाउँका जनताहरूलाई त्यहाँका भक्तहरूलाई राम्रो हुन्छ भन्ने चाहिँ मेरो देवी देवताले मेरो यहाँका पुर्खा पितृहरूले पनि त्यसलाई नचलाइ हुन्छ भन्छ। त्यसलाई चलायो भने कुनले जो मान्छेले चलाउँछ त्यो मान्छेलाई चाहिँ घाउचोट हुनसक्छ, रगतहरू निस्किनु सक्छ, किनकि त्यो त शिला हो। त्यसलाई शिलालाई चाहिँ त्यो शिलामा चाहिँ तपाईँको चल्यो भने त्यसलाई चाहिँ अलि रगत चल्ला है भन्छ मेरो देवी देवताले, त्यस्तो देखिन्छ।
अब मान्छेले सपनामा देखेको कुरालाई होइन साँच्चै नै उहाँहरूले पनि अब त्यहाँनिर छ कि भनेर चाहिँ प्रयास गर्नुभएछ खोज्नको लागि। त्यस पश्चात त्यहाँ खोज्दाखेरि साँच्चै नै ढुङ्गा निस्केछ। पहिले भन्नुभएको थियो अरे ढुङ्गा चाहिँ यहाँ छ है, त्यो ढुङ्गामा अलिकति त्यहाँ फोहोर छ, मलाई कतै लिएर जाऊ भनेर भनेको भन्ने कुरा पनि सुनिन्छ। यस्तो हुन्छ सपनामा देखेको कुरा हुन्छ, हुनसक्छ यस्तो?
यो म चाहिँ के भन्छु भने मेरो निष्ठान मेरो दैविक शक्तिले चाहिँ के भन्छ भने त्यसलाई अब देवी उसको योभन्दा पहिला पनि धेरै देवी देवता सर्ने छ। अब सर्न सक्ने नि कुन चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ देवी त्यहाँ चाहिँ स्वामीजनहरू बसेर गुरुहरू बसेर कुन ठाउँमा लाने त्यसको सायद दिशा कुन दिशामा जान्छ त उसलाई नि सोधेर मात्रै अक्षता हानेर धुप सल्काएर कुन दिशामा जाने, कुन दिशामा लाँदाखेरि सुक्खा हुन्छ, कुन दिशामा जाँदाखेरि लाँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू चाहिँ आफ्नो त्यहाँका स्थानीयहरूले, त्यहाँको स्थानीय धामी झाँक्री पनि होला, त्यहाँ माता पिता पनि होला, त्यहाँका कुल जलाउने पितृ चलाउने त्यहाँका झाँक्री पनि होला, यी आफूले चलाउने। म यहाँ काठमाडौँ भेलीको देवी देवता सबै सानोदेखि ठुलोसम्म थाहा हुन्छ भने मैले इलामको देवी देवता अलि ठुलो ठुलो मात्र थाहा हुन्छ। अब त्यसको कारणले चाहिँ त्यहाँको धामी झाँक्री नै राखेर हामी जस्तै बसेर त्यसलाई चाहिँ कुन दिशामा राख्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यही मन्दिर बनाउँदा कहाँ राम्रो हुन्छ भनेर त्यो चाहिँ हामी जस्तै सबैजनालाई त्यहाँका 77वटा जिल्लाका धामी झाँक्रीलाई बोलाएर को को छ त तिनीहरूलाई बोलाएर उहाँले चिन्ने लट्टे झाँक्रीको चेलीले सपनामा देख्ला, ढुङ्गा त शिला त देख्नुभयो उहाँले, देउता त देख्नुभयो भने यो गुरुहरूले चाहिँ यो गुरुले चाहिँ चलायो भने यहाँ जान्छ भन्ने कुरो त उहाँले पनि थाहा होला। म पनि भन्छु मैले नि जोकना हेरेर अक्षत हेरेर चाहिँ मैले कुन दिशामा जाँदा ठिक हुन्छ, कुन दिशामा राख्दा बिठिक हुन्छ त्यो पनि म पनि हेर्छु। हेर्न चाहिँ मैले अझै उहाँले भनेको चाहिँ उहाँले मलाई साह्रै सपनामा देखेको कुराहरूमा अति राम्रो, सकेसम्म नसरेको त्यहीँ राखेको राम्रो, किनभने चोटपटक लाग्दैन भनेको कुराहरू उहाँ हिजो छिक जमिनमै शिलामै निस्केको चिजलाई त्यहीँ राखेर त्यहीँ मन्दिर बनाएको अति राम्रो हुन्छ, कुशल हुन्छ। किनकि पवित्र ठाउँमा निस्किएको चिजलाई त्यसको शिर भनेको माइपोखरी छ, माइपोखरी त्योभन्दा माथि माइपोखरीबाट आएको खोलामा पर्ने देखिन्छ मेरो दैविक शक्तिले चाहिँ। त्यो भएको कारणले त्यो चाहिँ त्यही ठाउँमा राखे त अति कुशल होला जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो ढुङ्गा निस्किसकेपछि त्यहाँ हुनुभएका स्थानीय जनताहरू होइन अथवा भनौँ त्यो ठाउँमा चाहिँ के हुन्छ, अब राम्रो फलिफाप हुन्छ कि के हुन्छ, तपाईँको ध्यान दृष्टिले के भन्छ गुरु?
योभन्दा पहिला त्यहीँ के देख्छ भने त्यहाँको स्थानीयहरूले पनि देख्छ होला, देखेको होला, त्यो खोलामा त्यो ठ्याक्क शिला भएको ठाउँमा यति एरियामा चाहिँ, त्यति एरियामा चाहिँ पुरा आगो बलेको जस्तो पुरा त्यति चाहिँ सेतै देखेको थियो होला। कहिले भने 4 महिना अगाडिदेखि चाहिँ त्यहाँ त्यो खोलामा त्यस्तो देखेको होला। मेरो यो अक्षतले चाहिँ त्यही भन्छु। उहाँहरूले 4 महिना 6 महिना अगाडिदेखि नै त्यहाँ थाहा हुनुपर्ने देखिन्छ मेरो यहाँ अक्षतले चाहिँ। ओम देवी देवी, यो चाहिँ 5 कन्या नै भन्ने देखाउँछ मलाई चाहिँ। यो चाहिँ के छ भने ठ्याक्क यता फर्केको छ, यो यस्तो दायाँ फर्केको छ, यस्तो जाँदा जाँदै यस्तो साइडमा चाहिँ फर्केको छ। हामीले ढोक्नु पर्ने त्यसको ढोकाहरू राख्नु पर्यो भने यो साइडमा ढोका राख्यो भने अति राम्रो देखिन्छ।
अब तपाईँले पनि पूजा गरिदिनु होला त्यहाँ त्यो ठाउँमा हाम्रो देशको दाजुभाइहरू हुनुहुन्छ होइन, अनिष्ट नहोस् भनेर पूजा गरिदिनु होला त्यो ठाउँमा, त्यस्तो नहोस् होइन, कुनै पनि घटनाहरू नघटोस् भनेर तपाईँले पनि पूजा प्रार्थना गरिदिनु होला है गुरु।
मैले चाहिँ सकेसम्म त्यहाँको देवी 3-5 कन्या रहेछ, मैले हामी त अक्षतामा हाल्दाखेरि 5 कन्या देखाएको छ। कुनै त्यहाँका जान्ने धामा धामिनीहरूले के अरे त्यहाँका मातापिताहरूले के देख्यो मलाई त्यो थाहा भएको छैन। मैले यहाँ दृष्टिले हेर्दाखेरि चाहिँ मैले चाहिँ म अहिले देख्दा मेरो शरीर यहाँ देखाएको छ भने मेरो शरीरको दृष्टिले त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यही बसेको थियो अरे एकजना पवित्र एउटा प्रमिला माताले चाहिँ त्यो भएर खोतालेको सपनामा देखाएको भन्ने कुराहरू देखाउँछ मलाई चाहिँ।
अब जस्तो तपाईँले पनि अघि एउटा इच्छा जाहेर गर्नुभएको थियो होइन, अब स्थानीय त्यहाँको मान्छेहरूले नचाहेर पनि जाने कुरो भएन होइन। अब उहाँहरूसँग यदि उहाँहरूले त्यस्तो तपाईँलाई पूजासुजा गराउन चाहनु भएको खण्डमा के हुन्छ, तपाईँ जान सक्नुहुन्छ त्यहाँ? तपाईँले अघि भन्नुभएको थियो अब उहाँहरूले केही भन्नुभएको छ डाइरेक्ट अर्काको ठाउँमा गएर त्यसरी हेर्न पनि नमिल्ला होइन, उहाँहरू रिसाउनु पनि हुनसक्छ।
होइन, यो यस्तो छ, म गएर दृष्टि ध्यानले त्यहाँ गएर हेर्नु सक्छौँ। यहाँ मैले जसरी हेरेको छ मैले त्यहाँ पनि दृष्टि ध्यानले हेर्नु सक्छौँ। तैपनि त्यहाँ गएर मैले दृष्टि ध्यानले हेर्दाखेरि चाहिँ तपाईँको गएर हेर्ला, तैपनि त्यहाँको स्थानीयहरूले कहाँ कहाँको ढुङ्गेहरू आयो भन्ला, तर किनकि धामी झाँक्रीले ढुङ्गे भनेको छ, म त्यस्तो ढुङ्गेमा परेको छैन। मेरो सत्य देउताले मलाई बताउँछ, म अरू जस्तो म छातीमा हात राखेर भन्छु, म त्यो ठाउँमा गए पनि मैले अहिले जे देखेको छ म त्यही भन्छु। हिजो अस्ति मलाई साह्रै गाह्रो परेर पनि मलाई कुर्नेको दिनमा म कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर मैले हिजो पनि कहाँ जाउँ कहाँ जाउँ भएर म यहाँ बसेन। हिजो पनि बिहानदेखि हिँड्दै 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 मैले यता यता कहाँ जाउँ, मन्दिरतिर गयो, पशुपतितिर घुमेँ, जता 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 जाउँ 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 भन्छ, मलाई खेलाउँछ। कहिले खेलाउँदाखेरि त त्यहाँको स्थानीयले मलाई बोलाएर लौ साँच्ची नै के रहेछ त तपाईँले भन्यो भने मैले त्यहाँ चाहिँ स्थानीयहरू सबै त्यहाँको स्थानीय बसेर ल गुरु तपाईँले हेरिदेऊ भन्यो भने म त्यो हेर्नु चाहिँ सकिन्छ।
ए मतलब उहाँहरूले पर्मिसन नदिकन तपाईँ जान मिलेन,
म जान्न। मन्दिर नै बनिसकेको छ भने, मन्दिर नै बनिसकेको छ भने यो मन्दिरमा म जान्छु भनेर सकिन्छ मैले। तर अहिले सुरुवातको ठाउँमा म गएर त्यसमा चाहिँ अहिले म जानु सकेन, मिल्दैन मैले, किनकि त्यहाँको मलाई फेरि त्यहाँ गइसकेपछि गाह्रो होला, गाह्रो भइसकेपछि अहिले त्यहाँको स्थानीयहरू कस्तो खालको छ मलाई त्यो थाहा हुँदैन।
त्यसरी गर्न मिल्दैन।
देवी देवता पो मलाई थाहा छ, देवी देवता चढ्ला, देवी देवताले मलाई भन्ला, देवी देवताले यो गर त्यो गर, त्यहाँ धुप यति सल्काउ, अक्षता यस छर्काउ, मलाई गाह्रो भएको छ, म उत्पन्न भइसक्यो, तिम्रो शिरमा आइसक्यो भन्ला मलाई, म आउँला। त्यसरी आउँदा आउँदा म त्यहाँबाट फर्किने बेलामा के होला आफूले पनि विचार गर्नुपर्छ भन्ला मलाई। म चाहिँ मेरो गुरुहरूले चाहिँ अहिले मेरो दृष्टि ध्यानले हेर्दाखेरि चाहिँ त्यो ठाउँमा सकेसम्म छिटोभन्दा छिटो मन्दिर पनि बन्छ, त्यही ठाउँमा बन्छ।
कहीँ सार्दैन यहाँको स्थानीयले मैले देख्दा चाहिँ है।
जस स्थानीयहरूले भनेको राम्रो छ जे होस् होइन, त्यहीँ मन्दिर बनाउँदा त्यहीँ पूजाआजा गर्दा राम्रो हुन्छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ होइन?
त्यही गरे राम्रो छ, तर अलि सरसफाइ गरेर त्यहीँ राखेर राम्रो हुन्छ।
अलिक सरसफाइ गरेर
तर कुनै ठाउँमा लाने भन्ने कुरा चाहिँ अक्षताले पनि देखाउँछ यसरी, ए झुन्डिन्छ के
झुन्डिन्छ है।
त्यसरी। म त्यस्तो छैन, म अरू जस्तो होइन, म शिलापत्रमा आएको म भन्छ।
हुन्छ गुरु, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। यदि मिल्यो भने तपाईँ जानुभयो बाइचान्स भने हामी पनि तपाईँहरूसँग जाउँला, हेरौँला होइन, हामी उहाँहरूलाई सहयोग गरौँला है।
ठिकै छ।
हुन्छ गुरु,
मलाई यो 77वटा जिल्लाका देवी देवता ठुलो ठुलाहरू चाहिँ म सकेसम्म मेरो मन्दिर यहाँ सबै राखेको छ मैले। अझ पनि मलाई त्यो के रहेछ, म अझ पनि ध्यानमा बसेर भोलिसम्म के रहेछ, मेरो देवताले जाउँ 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 बनायो भने म जानु नि सक्छ होइन। उहाँहरूले छेक्नु देवी देवता भने कसैको पेय होइन होइन। म गएर पनि मैले के गर्नुपर्ने रहेछ, म त्यो ठाउँमा गएर मैले बोल्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, त्यहाँ देवी धुप दिनुपर्ने, दुध दिनुपर्ने, के गर्नुपर्छ मैले गर्नेछु। र सँगसँगै त्यहाँ साँच्चै नै देवी चाहिँ देवी नै हो, पाँचकन्या नै हो। त्यसलाई राम्रोसँग सरसफाइ गर्न लाउनुहोस्। त्यसमा अलि चुक्लीहरू लाग्ला, त्यहाँ चुक्ली लाग्यो भने चाहिँ अलि खराब, अलि रगतको भर्जनाहरू चलाउला, त्यस्तो नगरिदेऊ भन्छ मेरो दृष्टि ध्यानले चाहिँ त्यस्तो देखिन्छ। र म के भन्छु भने सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण इष्टमित्रहरू त्यसलाई चाहिँ राम्रोसँग सरसफाइ गरेर राख्यो भने राम्रो हुन्छ। त्यहीँ उत्पन्न भएको ठाउँलाई त्यहीँ गरेर धुप धुवारो गरेर एउटा चाहिँ त्यहीँ बस्ने पुजारी राखेर गर्नु पायो भने अति अति राम्रो हुन्छ भन्छु म चाहिँ।
अति राम्रो हुन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद सर।